नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 14 गते शुक्रबार, तदनुसार मार्च 27 तारिक सन् 2020, नेपाल सम्वत 1140 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज तृतीया तिथि, अश्विनी नक्षत्र, वैधृत योग, तैतिल करण, आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 6:18 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। आज चन्द्रमाको वास पूर्व दिशामा वास रहेको छ भने पूर्व दिशा यात्राको लागि उत्तम शुभ साइत रहेको छ। आज जन्मिएका बालबालिका सबैको मेष राशि हुनेछ। आज चन्द्रमाको स्वरूप आज रातो रहन गएको छ। आज मत्स्य जयन्ती गौरी व्रत रहन गएको छ। आज चन्द्रघण्टा भगवती नवदुर्गाको चन्द्रघण्टा देवीको पूजा आराधना गरेर नवरात्रको पर्व मनाइरहेको छ। त्यस्तै आजको लागि कुनै पनि नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि जौ खाएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि भने आजको बार घात बार रहन गएको छ। आजको दिन तुलसी पत्र टिप्न नहुने दिन हो। आजको दिन कपाल काट्नुभयो भने 11 महिना आयु बढ्नेछ। आजको लागि शुभ साइत बिहान 8 बजेबाट 10 बजेसम्म रहेको छ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने अशुभ समय रहनेछ। राहुकाल। आज शरीरमा तेल लगाउनु भयो भने विपत्ति हुने अशुभ मानिन्छ। नयाँ वस्त्र धारण गर्नाले मित्रहरू बढ्नेछन्। भगवानलाई नैवेद्यको रूपमा आज चिनी चढाउनाले ग्रह शान्ति हुनेछ। आज कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने सेतो वस्त्र धारण गर्नुहोला। राजा लक्ष्मीनारायण भगवानको दिव्य चिन्तन गर्दै 11 पटक आँखा बन्द गरेर भगवानका श्री चरणमा ध्यान गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरेर कार्य गर्नुभयो भने कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। आज यहाँलाई पश्चिम दिशा यात्रा गर्नु पर्यो भने आजको दिनलाई विशेष गरेर घिउ खाएर यात्रा गर्नु यहाँलाई उत्तम हुनेछ। आज दक्षिण दिशा यात्रा गर्नु पर्यो भने चामल र तिल खाएर यात्रा गर्नु यहाँको लागि राम्रो हुने, उत्तम फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। फुलको मालालाई कहिल्यै पनि जमिनमा राख्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि निकै राम्रा ग्रहहरू देखिएका छन्। भाग्यले आज यहाँलाई पूर्ण साथ दिँदै जाला। आँटे ताकेका यहाँका सबै काम सफल हुने, मान सम्मान प्रतिष्ठा बढेर आउने। आजको दिन धर्म कर्ममा पनि आज मन गहिरिएर जाला। आफन्तजनसँग भेटघाटले पनि आजको दिन यहाँको लागि खुसियाली पूर्ण रहने ग्रह स्थिति देखिएको छ। वृष राशि। समय तपाईँको लागि आजका ग्रह गोचर कुनै कुनै काममा अलिकति दौडधुप धेरै गर्नुपर्ने देखिएको छ। काम गर्दा विचार पुऱ्याएर काम गर्नुहोला। आजको दिन राम्रै काम गर्दा गर्दै पनि कसै कसैले नराम्रो दृष्टिले हेर्न पनि सक्छन्। शत्रु पनि लाग्न सक्ने स्थिति देखिएको छ। लेनदेन आहार विहारमा ध्यान दिनु र धैर्यतापूर्वक कार्य गर्नु यहाँको लागि उत्तम हुनेछ। मिथुन राशि। तपाईँको आजको दिन अत्यन्त शुभ दिन देखिएको छ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ। उन्नति प्रगतिका वातावरणहरू बन्दै जालान्। आज नाम कमाउने सुखद अवसर पनि यहाँलाई प्राप्त होला। आफूले गर्दै आएका दैनिक काम कारोबारबाट उचित फल प्राप्त हुने, भाग्यले विभिन्न अवसर जुराउँदै लिएर जानेछ। कर्कट राशि। समय यहाँको लागि पनि महत्त्वपूर्ण दिन आजको रहेको छ। आजको दिनमा यहाँको लागि ठुलाबडाको आशीर्वाद प्राप्त होला। मंगलमय शुभ दिन आज यहाँको देखिएको छ। चारैतिरबाट आँटे ताकेका काम पुरा हुने, भाग्यले साथ दिने, सोचे आँटेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने शुभ दिन यहाँको रहनेछ। सिंह राशि। समय आजको दिन महत्त्वपूर्ण देखिएको छ, तर कार्यमा अलिकति केही दौडधुप मेहनत धेरै गर्नुपर्ने देखिन्छ। आजको दिनमा सावधानी भएर गरेका काम मात्रै अनुकूल हुँदै जालान्। कसै कसैले यहाँलाई अलिकति तल खसाल्न खोज्ने छन् भने आफ्नो धैर्यतापूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुने ग्रह स्थिति देखिएको छ। कन्या राशि।
तपाईको आजको दिन भने आफूले सोचे भन्दा विपरीत दिशामा ग्रह गोचर देखिएको छ। संयमित भएर काम गर्नुहोला। विचार पुर्याएर गरेका काम मात्रै सफल हुनेछन्। आजको दिनमा अलिकति दौडधुप धेरै गर्नु पर्ला। स्वास्थ्यले पनि त्यति साथ दिएको छैन। धैर्यतापूर्वक काम गर्नु नै यहाँको लागि उत्तम हुने ग्रह स्थिति देखिन्छ। तुला राशि, तपाईको आज कार्य योजनाहरू सबै सफल हुँदै जाला। आँटे तकेका कामहरू तपाईको पूर्ण सफल हुने। आज प्रेम प्रसङ्गमा पनि आज रमाइलो गर्दै गर्दै समय व्यतीत होला। साथीभाइहरूसँग भेटघाटले मन प्रफुल्ल रहने देखिएको छ। समग्र दिन अनुकूल रहनेछ। वृश्चिक राशि, समय आजको दिन ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय देखिएको छ। आज भाग्योदयपूर्ण दिन यहाँको रहेको छ। ठुला ठुला कामहरू सफल हुँदै जाला। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। आफ्नो बुद्धि विवेकले महत्त्वपूर्ण कार्यहरू सफल हुने, बोलीको प्रभाव चारैतिर बढेर आउला। मंगलमय शुभ दिन आज यहाँको देखिएको छ। धनु राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। तपाईँको लागि आजको दिन कतै कतै भने कुनै कुनै काम भने रोकिएर पुनः सञ्चालन हुनेछन्। कुनै कुनै काम अलिकति ढिला सुस्ती होला, तर पनि कार्य भने तपाईँको पूर्ण सफल हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। मकर राशि, समय आजको दिन यहाँको लागि खर्चिलो झन्झटिलो देखिएको छ। होस पुर्याएर काम गर्नुहोला। कसै कसैसँग अलिकति वाद विवाद पनि पर्न सक्छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। आजको दिनमा अलिकति केही न केही अप्ठ्यारो स्थितिको योग बनिरहेको हुनाले संयमित हुँदै अगाडि बढ्नुपर्ने आजको ग्रह स्थिति देखिएको छ। कुम्भ राशि, समय आजका ग्रह स्थितिहरू दिव्य ग्रहहरू चलिरहेका छन्। तपाईँले आँटे तकेका कामहरू सबै पुरा गर्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाँदा आफैलाई खुसियाली छाउला र आफन्तजनको पूर्ण सहयोग प्राप्त हुने, आँटे ताकेका कामहरू आज तपाईँका सबै पुरा हुनेछन्। मीन राशि, समय यहाँको लागि पनि आजको दिन ग्रह स्थितिहरू अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईँले आज सबै व्यक्तिलाई प्रभाव पारेर काम बनाउने योग देखिएको छ। तपाईँले नचिताएको काम सजिलै पार लाग्ला। मनमा शान्ति, अनुहारमा कान्ति र घर परिवारमा खुसियाली छाउने दिन रहेको छ। समग्र दिन आजको लागि उमङ्ग र उत्साहले भरिपूर्ण हुने शुभ दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँको लागि शुभ होस्, सदा मङ्गल होस्। आजको दिन यहाँको जन्मोत्सव जन्मदिन परेको छ भने तपाईँको जन्मोत्सवको शुभकामना, वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवनको मङ्गलमय शुभकामना, यात्रा वा शुभ कार्य गर्दै हुनुहुन्छ भने सदा मङ्गल होस्। र जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 15 गते शनिबार चौथी तिथि पर्न गएको छ र नवरात्रको चौथी तिथि कुष्माण्डा भगवतीको दिन भोलि रहन गएको छ। हवस् त भगवती नवदुर्गाले सदैव यहाँको घरमा सुख शान्ति कल्याण गरून् भन्दै उनै भगवतीको वन्दनाका साथ म बिदा हुन्छु। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।